नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नयाँ प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। प्रधान न्यायाधीश कार्की अनिवार्य अवकाशमा जाने भएकाले नयाँ प्रधान न्यायाधीश सिफारिस गरिएको उल्लेख। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै नेताहरूद्वारा आफ्नो भनाई राख्ने क्रम जारी। स्वास्थ्य मन्त्रालयद्वारा काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न अस्पतालमा अनुगमन। अस्पताल मापदण्ड अनुसार रहे नरहेको विषयमा मन्त्रालयले चासो राखेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफद्वारा ताजा जनादेशका लागि संसद भङ्ग गर्ने घोषणा। संसद भङ्ग गरेर चुनावमा जाने निर्णय गरेको उल्लेख। र पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा वेस्ट इन्डिजद्वारा भारत पराजित। घरेलु टोली वेस्ट इन्डिज 4 रनले विजयी। अब समाचार विस्तारमा। संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको संवैधानिक परिषदले सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीशमा श्रेष्ठको नाम सिफारिस गर्ने निर्णय गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 19 गते अनिवार्य अवकाशमा जाने भएकाले बैठकले नयाँ प्रधान न्यायाधीश सिफारिस गरेको उहाँले बताउनुभयो। बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य र मुस्लिम आयोगको सदस्य नियुक्तिका लागि प्रक्रिया अगाडि बढाउने निर्णय गरेको तिमिल्सिनाले जानकारी दिनुभयो।
र महालेखा परीक्षक, निर्वाचन आयुक्त, वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि त्यो प्रक्रियाको लागि अगाडि बढाउनलाई 15 दिनको सूचना निकाल्नुपर्ने, इच्छुकहरूको आवेदन माग्नुपर्ने व्यवस्था छ, त्यसको लागि सूचना निकाल्ने भनेर निर्णय गरेको छ।
निकायमा नियुक्तिका लागि इच्छुकहरूबाट आवेदन दिनका लागि 15 दिनको सूचना प्रकाशित गरिने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। कमलादी स्थित प्रज्ञा भवनमा बुधबारदेखि सुरु भएको बैठक आज तेस्रो दिन पनि जारी रहनेछ। बुधबार र बिहिबार झण्डै 4 दर्जन नेताले आफ्नो धारणा राखिसकेका छन्। बाँकीले आफ्नो भनाई राख्ने क्रम जारी रहेको छ। अधिकांश नेताले पार्टी नेतृत्वको कार्यशैलीप्रति आलोचना, पार्टी सुदृढीकरण, चुस्तता, रूपान्तरणमा जोड दिएका छन्। बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 जना सहभागी रहेको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। मंसिरमा हुने विधान सम्मेलन समसामयिक राजनीतिक विषय, सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारबाहीका बारेमा मुख्य गरी बैठकमा छलफल भइरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न अस्पतालमा अनुगमन गरेको छ। बिहिबार मन्त्रालयले अनुगमन टोली बनाएर महाराजगञ्ज स्थित कान्ति बाल अस्पताल, स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पताल, भक्तपुर अस्पताल, भक्तपुर नागरिक कम्युनिटी अस्पताल भक्तपुर लगायतका अस्पतालमा अनुगमन गरेको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहितको टोलीले भने स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालमा अनुगमन लागि पुग्नु भएको थियो। सो क्रममा मन्त्री बस्नेतले न्यूनतम मापदण्ड अनुसार अस्पताल भए नभएको, बिरामीलाई उपचारका क्रममा छुटको व्यवस्थाका विषयमा व्यवस्थापनसँग जानकारी लिनु भएको थियो। अनुगमनपछि मन्त्री बस्नेतले अस्पताल मापदण्ड अनुसार रहे नरहेको विषयमा मन्त्रालयले चासो राखेको बताउनुभयो। उहाँले अस्पतालका समस्याहरू समाधानका लागि पनि प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
अब उहाँहरू आएपछि पनि म आफै कसैलाई जानकारी लिएर म खुद आएँ होइन, म आएँ। अब त्यो थाहा त भयो म आएको कुरा, तर अहिले यहाँ म उपस्थितिमा अथवा अरू किसिमको म कहीँ पनि त्यो सिग्नेचर पनि गर्दिनँ होइन। विषयवस्तुको बारेमा जानकारी दिनुहोस्। अब सैद्धान्तिक कुरा चाहिँ जे जे अहिले मुलुकमा भइरहेछ त्यसलाई थप सुधार जानुपर्ने अवस्था चाहिँ छ। अब यो नीतिगत रूपमा पनि हामी बसेर सल्लाह गरौँ। मैले भने म त बोलि नै रहेको छु।
अनुगमनका क्रममा सबै हिसाबले उत्कृष्ट देखिएको अस्पताललाई सरकारले सम्मान तथा पुरस्कारको व्यवस्था गरेको भन्दै उहाँले मन्त्रालयले गरेको निर्णय अनुसार अघि बढ्न निर्देशन दिनुभएको थियो। सरकार र सहकारी पीडितबीच 7 बुँदे सहमति भएको छ। बिहिबार काठमाडौँमा भएको छलफलमा सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अगाडि बढाउने लगायतका 7 बुँदे सहमति भएको हो। सहमति भएसँगै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ आन्दोलन स्थल माइतीघर पुगेर अनसनकारीलाई जुस खुवाएर अनसन स्थगित गराउनु भएको थियो। उहाँले सहकारी पीडित बचत रकम फिर्ताका लागि पहल गरिरहेको बताउनुभयो। सहमतिमा आन्दोलनरत सहकारी संस्थाका बचतकर्तालाई सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा समावेश गर्ने उल्लेख छ। त्यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको मन्त्री श्रेष्ठले बताउनुभयो।
यो बर्खाको झरी उठाउँदैछ। यो दुःखमा यसरी दुःख खेपेर नबस्नुहोला। तपाईँहरूले राख्नुभएको, तपाईँहरूले बचत गर्नुभएको तपाईँहरूको एक एक रुपियाँ हामीले फिर्ता गर्ने कोसिस गरिरहेका छौँ। हामी पक्कै पनि तपाईँहरूले दुःख गरेर जम्मा गर्नुभएको रकम फिर्ता गर्ने पहल गरिरहेका छौँ र आज भएको निर्णय अनुसार सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले अनसन धरनामा रहेका सहकारी संस्थाका बचतकर्ता।
त्यस्तै ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। सहमति भएसँगै सहकारी पीडितले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। विषालु च्याउ खाँदा जाजरकोटमा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर बिरामी भएका छन्। बिहिबार बिहान जंगलबाट ल्याएको च्याउ खाँदा बारेकोट गाउँपालिका 4 का करेश सार्कीका 18 वर्षका छोरा तुल बहादुरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक इन्सपेक्टर सुनिल थापा नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार तुल बहादुरको हिजो दिउँसो 2:30 बजे ज्यान गएको हो। यस्तै तुल बहादुरकी आमा 50 वर्षकी डिली सार्की गम्भीर बिरामी हुनुहुन्छ। उहाँको नलगाड नगरपालिकामा रहेको प्राथमिक स्वास्थ्य अस्पतालमा उपचार भइरहेको इन्सपेक्टर नेपालीले बताउनुभयो। मकवानपुरको मनहरी गाउँपालिकाले नदी उकास क्षेत्रको सार्वजनिक जग्गामा नरिवल खेती सुरु गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम तथा गाउँपालिकाको संयुक्त पहलमा मनहरी 4 वन करिया खेल मैदान नजिकै 1360वटा नरिवलको बिरुवा रोपिएको हो। नदी उकास क्षेत्रको सार्वजनिक जग्गा संरक्षण गर्न, वातावरण हरियाली बनाउन तथा स्थानीयलाई आय आर्जनसँग जोड्न नरिवल खेती सुरु गरेको गाउँपालिकाका अध्यक्ष रञ्जन काला खेतीले बताउनुभयो।
गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा सामुदायिक वन तथा डिभिजन वनको सहयोगमा नदी उकासवर्ती जमिनमा आय आर्जन गर्ने गरी नरिवलको बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। गाउँपालिकाका अध्यक्ष काला खेतीले नरिवल रोपेर नदी उकास जमिनको संरक्षण हुनुका साथै बस्ती जोगाउन र आय आर्जनमा जोड्न सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। स्याङ्जाका सबै पालिकामा खाने पानीमा कोलिफर्म भेटिएको छ। जिल्लाका सबै पालिकाका खाने पानीका मुहानबाट पानीको नमुना संकलन गरेर परीक्षण गर्दा दिशामा देखिने जीवाणु कोलिफर्म अत्याधिक मात्रामा भेटिएको हो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख वसुन्धरा शर्माका अनुसार जिल्लाका 11 पालिकाबाट खाने पानीका 94 नमुना संकलन गरी परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 41 वटामा कोलिफर्म भेटिएको हो। कार्यालयले पुतली बजार र कालीगण्डकीमा 16 16, भिरकोटमा 13, चापाकोट वालिङ आदि खोलामा 8 8, बिरुवा र गल्याङ 6 6, अर्जुन चौपारीमा 5, फेदी खोला र हरिनासमा 4 4 खानेपानीका नमुना संकलन गरी परीक्षण गरेको थियो। सबैभन्दा बढी बिरुवा गाउँपालिकामा 66.6% र सबैभन्दा कम पुतली बजार नगरपालिकामा 31.25% कोलिफर्म भेटिएको छ। चापाकोट नगरपालिकामा 62.6, फेदी खोला र हरिनास गाउँपालिकामा 50.50, भिरकोट नगरपालिकामा 46.1, अर्जुन चौपारी गाउँपालिकामा 40% कोलिफर्म भेटिएको प्रमुख शर्माले बताउनुभयो। यस्तै गल्याङ नगरपालिकामा 38 र वालिङ नगरपालिका आदि खोला र काली गण्डकी गाउँपालिकामा 37.5% कोलिफर्मका कीटाणु भेटिएका थिए। बागलुङको बुर्तिवाङ ढोरपाटन सडक पहिरोका कारण अवरुद्ध भएको छ। ढोरपाटन नगरपालिका 5 र 6 को सिमानामा दोगाडी नजिकै गएको पहिरोले सडक अवरुद्ध भएको हो। बिहिबार दिउँसो खसेको पहिरोले अवरुद्ध भएको र सडक खुलाउने प्रयास भइरहेको ढोरपाटन नगरपालिकाले जनाएको छ। सडक अवरुद्ध हुँदा ढोरपाटन, बोबाङ, फल्ले घर लगायतका क्षेत्रतर्फको यातायात रोकिएका छन्। अब अर्थ समाचार। शुक्रवार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,12,200 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज पनि सोही मूल्यमा कायम भएको हो। यस्तै तेजाबी सुनको मूल्य समेत अघिल्लो दिनकै मूल्य कायम हुँदै आज पनि प्रति तोला 1,11,650 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यस्तै बिहिबार प्रति तोला 1,425 रुपैयाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा किनबेच भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले ताजा जनादेशका लागि संसद भङ्ग गर्ने घोषणा गर्नुभएको छ। देश चरम आर्थिक संकटबाट गुज्रिरहेका बेला प्रधानमन्त्री शरीफले संसद भङ्ग गरेर चुनावमा जाने निर्णय गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गैराती पार्टीका वरिष्ठ नेता तथा सांसदसँगको छलफलपछि प्रधानमन्त्री शरीफले अर्को हप्ता अगस्त 9 तारिकमा राष्ट्रिय सभा भङ्ग गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्नुभएको छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले 48 घण्टाभित्र विघटन कार्यान्वयनका लागि सिफारिसमा हस्ताक्षर गर्नुपर्छ। संसद विघटनको सिफारिससँगै चुनावका लागि कार्यवाहक प्रधानमन्त्री पनि तोक्ने तयारी भएको छ। कार्यवाहक प्रधानमन्त्री नतोकिए त्यहाँको निर्वाचन आयोगले हस्तक्षेप गरी निष्पक्ष चुनावका लागि नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढाउन सक्ने एक्सप्रेस ट्रिब्युनले उल्लेख गरेको छ। पाकिस्तानको राष्ट्रिय सभाले 2078 चैत्रमा शहबाज शरीफलाई नयाँ प्रधानमन्त्रीमा निर्वाचित गरेको थियो। अब खेल समाचार।
घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 4 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 150 रनको मध्यम लक्ष्य पछ्याएको भारतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन मात्र बनाउन सक्यो। भारतलाई अन्तिम ओभरमा 10 रन चाहिएकोमा 5 रन मात्र बनाउन सक्यो। भारतका लागि तिलक वर्माले सर्वाधिक 39 रन बनाए। बलिङतर्फ वेस्ट इन्डिजका रोमारियो सेफर्ड, जेसन होल्डर र ओबेद म्याकोले 2-2 विकेट लिए। यसअघि ब्रायन लारा क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 149 रन बनायो। वेस्ट इन्डिजका रोबमन पावलले 48 र निकोलस पुरनले 41 रन बनाए। बलिङतर्फ भारतका अर्शदीप सिंह र युजवेन्द्र चहलले 2-2 विकेट लिए। यो जितसँगै 5 खेलको टी20 श्रृङ्खलामा वेस्ट इन्डिजले 1-0 को अग्रता लिएको छ। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृङ्खला भारतले 2-1 ले जितेको थियो। त्यसअघि भएको टेस्ट श्रृङ्खला पनि भारतले 1-0 ले जितेको थियो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नयाँ प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। प्रधान न्यायाधीश कार्की अनिवार्य अवकाशमा जाने भएकाले नयाँ प्रधान न्यायाधीश सिफारिस गरिएको उल्लेख। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै नेताहरूद्वारा आफ्नो भनाइ राख्ने क्रम जारी। स्वास्थ्य मन्त्रालयद्वारा काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न अस्पतालमा अनुगमन। अस्पताल मापदण्ड अनुसार रहे नरहेको विषयमा मन्त्रालयले चासो राखेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफद्वारा ताजा जनादेशका लागि संसद भङ्ग गर्ने घोषणा। संसद भङ्ग गरेर चुनावमा जाने निर्णय गरेको उल्लेख। र पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा वेस्ट इन्डिजद्वारा भारत पराजित। घरेलु टोली वेस्ट इन्डिज 4 रनले विजयी। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।